सबैजनालाई जय मसीह। जय मसीह। आज हामी परमेश्वरको वचन हेर्छौँ। हामी धेरै लामो कुराकानी गर्दैनौँ। आज सरासरी म आफै पढ्नेछु। यूहन्ना 3 अध्यायको 15 देखि 16, 15, 16, 17, 18 पद म पढ्छु, ध्यान दिएर सुन्नुहोस् है तपाईँहरूले। र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। उसले चाहिँ परमेश्वरका एकमात्र पुत्रलाई विश्वास गरेको छैन भने। म तपाईँलाई यहाँ के भन्न चाहे त भने, आज मैले एउटा शीर्षक चाहिँ के बनाएको छु भने, येशूमा विश्वास गर्ने व्यक्तिले अनन्त जीवन पाउँछ है। येशूमा विश्वास गर्ने व्यक्तिले अनन्त जीवन पाउँछ। यो चाहिँ आजको शीर्षक रहेको छ। सर्वशक्तिमान हुनुहुन्छ। सबैजनाले परमेश्वर भनेर पुकार्नुहुन्छ, तर परमेश्वर को हुनुहुन्छ भन्दा सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर भनेको चाहिँ उहाँले सबै काम गर्न सक्नुहुन्छ, सबै काम। हामीले उत्पत्तिको पुस्तकलाई हेऱ्यौँ भने आइतबारदेखि लिएर शुक्रबारसम्म सबै कुराहरू बनाउनु भयो। कसले त भन्दा सर्वशक्तिमान परमप्रभु परमेश्वरले। हामी अर्को कुरालाई हामी हेर्ने भने तिनै परमेश्वरलाई फेरि हामीले कसरी पनि हामीले जान्न सक्छौँ भने सर्वव्यापी परमप्रभु परमेश्वर है, सर्वव्यापी परमप्रभु परमेश्वर। सर्वव्यापी परमप्रभु परमेश्वर भनेको चाहिँ परमेश्वर सबैजनाको बिचमा हुनुहुन्छ, सबै मानिसहरूको बिचमा हुनुहुन्छ। कुरो बुझ्नुभयो नि? हिन्दू धर्मावलम्बीहरूसँग पनि परमप्रभु परमेश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। उहाँहरू पनि एउटा विश्वास गर्नुहुन्छ कि ईश्वर छ यो संसारमा, यो सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने चाहिँ एउटा ईश्वर हुनुहुन्छ भनेर उहाँले पनि विश्वास गरेको कुराहरू हामी पाउँछौँ। बुद्ध मार्गीहरू, उहाँहरूलाई पनि मैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू भन्न चाहन्छु, उहाँहरूले पनि के भन्नुहुन्छ भने परमप्रभु परमेश्वर ईश्वर हुनुहुन्छ। उहाँले पनि एउटा विश्वास गर्नुहुन्छ। इसाईहरूले पनि, तपाईँ हामी इसाईहरूले पनि के भन्छ त भन्दा यो संसार, यो सारा ब्रह्माण्ड चाहिँ ईश्वरले नै सृष्टि गर्नुभएको हो, हामी ईश्वरका देनहरू हौँ भनेर हामीले पनि बुझिरहेका पाउँदछौँ। त्यसैले सबै ठाउँमा सबैसँग परमप्रभु परमेश्वर हुनुहुन्छ, जसलाई सर्वव्यापी परमेश्वर भनेर हामीले जान्दछौँ। सर्वव्यापी, सबै ठाउँमा, समुद्रको गहिराइमा, ध्यान दिएर सुन्नुहोस् है, समुद्रको गहिराइमा परमप्रभु परमेश्वर हुनुहुन्छ, माथि आकाशमा परमप्रभु परमेश्वर हुनुहुन्छ, अन्तरिक्षमा परमप्रभु परमेश्वर हुनुहुन्छ, यो पृथ्वीमा पनि परमप्रभु परमेश्वर हुनुहुन्छ। त्योभन्दा महान चाहिँ कहाँ हुनुहुन्छ त भने, त्योभन्दा महान चाहिँ कहाँ हुनुहुन्छ त भन्दा मानिसहरूको बिचमा। याद गर्नुहोस् है, त्योभन्दा बढी चाहिँ परमप्रभु परमेश्वर चाहिँ मानिसहरूको बिचमा हुनुहुन्छ। मानिसहरूको बिचमा।
उहाँले पानीमा भएका सानो सानो तपाईँ र मेरो आँखाले देख्न नसक्ने एउटा जीवलाई पनि सृष्टि गर्नुभयो। यो पृथ्वीमा भएका धुलोभन्दा पनि सानो जीवहरू, जीवित प्राणीलाई पनि परमप्रभुले सृष्टि गर्नुभयो। त्यसैले उहाँ चाहिँ के हुनुहुन्छ भन्दा सर्वव्यापी, सर्वव्यापी परमप्रभु परमेश्वर हुनुहुन्छ। र अनि उहाँ नै परमप्रभु परमेश्वर नै अर्को के हुनुहुन्छ भने सर्वज्ञानी, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ। सर्वज्ञानी परमप्रभु परमेश्वरले के गर्नुभयो त भन्दा अन्तरिक्षको कुरालाई पनि उहाँले जान्नुहुन्छ, त्योभन्दा माथि आकाशतिरको कुरालाई पनि उहाँले जान्नुहुन्छ। स्वर्गको कुरा त उहाँकै झन् आफ्नै वैभव भए, आफ्नै राज्य भए, आफ्नै सिंहासन भए, त्यो त जान्ने नै भए। अनि यो पृथ्वीमा भएका यावत थोक पनि उहाँले के गर्नुहुन्छ? जान्नुहुन्छ। समुद्रको गहिराईको कुराहरू पनि परमप्रभु परमेश्वरले जान्नुहुन्छ। समुद्रको गहिराईमा भएका तपाईँ र मेरो आँखाले देख्न नसक्ने साना साना कणहरू, जीवित कणहरूलाई पनि परमेश्वरले जान्नुहुन्छ। त्यहाँ चाहिँ यो किसिमका कणहरू पनि छन् है भनेर जान्नुहुन्छ। विशाल है, विशाल जीव जन्तुलाई पनि उहाँले जान्नुहुन्छ, त्यहाँ छन् है भन्ने कुरा सायद तपाईँ र मेरो आँखाले देखेको छैन, किनकि हाम्रो देश नेपालमा समुद्र भन्ने छैन। नदी नालाहरू छ, खोलाहरू छ, वन जङ्गल छ, तर समुद्र भन्ने चाहिँ हाम्रा देश नेपालमा पाउँदैन, अहिलेसम्म छैन, देखेकै छैन, भएको देख्नु होइन। तर विदेशतिर चाहिँ ठुला ठुला समुद्र छ। हो, त्यो समुद्रमा ठुला ठुला जीव जन्तुहरू पनि छन्, सानो सानो जीव जन्तुहरू पनि छन् भन्ने कुरा हामी विश्वास त गर्छौँ, तर देख्न सक्दैनौँ। तर परमेश्वरले तपाईँ र म जन्मिनुभन्दा अगाडि नै ती कुराहरूलाई बनाइसक्नुभयो, उहाँले जानिसक्नुभयो। यो अन्तरिक्षमा चाहिँ हावामा के के तत्त्वहरू मिलेका छन्, के के होइन कुन कुन वस्तुहरू मिलेका छन्, मिलेर हिँडेका छन्, बसेका छन्, चलल गरेका छन्, सबै परमेश्वरले जान्नुहुन्छ। त्यस कारणले भन्छ उहाँलाई के भन्छ? सर्वज्ञानी, सर्वज्ञानी परमप्रभु परमेश्वर भनेर चाहिँ हामीले उहाँलाई जान्न सक्दछौँ। हामीले कतिवटा कुरा जान्यौँ भने परमप्रभु परमेश्वर भनेर चाहिँ सबै मानिसहरूले पुकार्छ, तर परमप्रभु परमेश्वर आखिर को हुन्, को हुनुहुन्छ त उहाँ भन्दाखेरिमा चाहिँ को हुनुहुन्छ अरे? परमप्रभु सर्वशक्तिमान परमेश्वर, परमप्रभु सर्वव्यापी परमेश्वर हुनुहुन्छ, परमप्रभु सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू मैले कहिले बिर्सनु हुँदैन, कहिले बिर्सनु हुँदैन। यो त भयो परमेश्वरको बारेमा। अब म तपाईँलाई संसारतिर लैजान्छु। कुरो बुझ्नुभयो नि? हामीले के हेऱ्यौँ त भन्दा परमेश्वर भन्ने एउटा हेऱ्यौँ। अब म तपाईँलाई संसारमा लैजान्छु। यहाँ के भनेछ त भने संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारलाई यस्तो प्रेम गर्नुभयो भने अब संसारको बारेमा तपाईँ र मैले हेर्ने भने चाहिँ संसारको बारेमा है, संसारको बारेमा तपाईँ र मैले हेर्ने हो भने चाहिँ कतिपय मानिसले संसार भनेको चाहिँ यो पृथ्वीभरिकै कुराहरू होइन, यो पृथ्वीमा रहेका कुराहरू भनेर बुझेका हुन्छन्। तर म तपाईँलाई साधारण कुराहरू के भन्न चाहेँ त भने जे मैले बुझेको हो, परमेश्वरले मलाई जे कुरा दिनुभएको हो त्यो कुरा म तपाईँहरूलाई बताउन चाहेँ। विशेष गरी संसार भनेको आकाश पनि होइन, पृथ्वी पनि होइन, वन जङ्गल पनि होइन, ती कुराहरू होइन। अघि नै मैले भने वचनमा विद्वानहरूले पुष्टि गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। उहाँले पुष्टि गरेको कुरालाई पनि मैले माने है। तर मैले चाहिँ के हेर्न चाहेको भने संसार भनेको चाहिँ तपाईँ र म जो चाहिँ पृथ्वीवासी मानिसहरू, संसार भनेको चाहिँ तपाईँ र म पृथ्वीमा रहेका पृथ्वीवासी मानिसहरू हो, यी चाहिँ संसार हुन्।
भनेर मैले बुझेँ। सृष्टि र संसारमा त फरक होला, तर संसार भनेको चाहिँ पृथ्वीमा बास गर्नेहरू मध्येका उत्तम संसार चाहिँ तपाईँ र म पृथ्वीवासी मानिसहरू हो। यो संसारलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। याद गर्नुहोस् है, परमेश्वरले प्रेम गर्नुहुन्छ। यो संसारलाई परमप्रभु परमेश्वरले चाहिँ के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। परमप्रभु परमेश्वरले के गर्नुहुन्छ? संसारलाई प्रेम गर्नुहुन्छ। परमप्रभुलाई हामीले तीन प्रकारले बुझ्यौँ: सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर हो। यो तीन तरिकाले बुझेका परमेश्वर चाहिँ परमप्रभु परमेश्वर हो। उहाँले चाहिँ संसारलाई प्रेम गर्नुहुन्छ। उहाँले संसारलाई प्रेम गर्नुहुन्छ। संसार भनेको चाहिँ तपाईँ र म पृथ्वीवासी मानिसहरू हो। पृथ्वीवासी मानिसहरूलाई चाहिँ परमप्रभु परमेश्वरले प्रेम गर्नुहुन्छ। अब हामी अलिकता प्रेमकै बारेमा हेरौँ। परमेश्वरले तपाईँ र मलाई प्रेम चाहिँ गर्नुहुन्छ। तपाईँ र मसँग भेट हुन चाहनुहुन्छ उहाँ, तर उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुभएको कारणले गर्दा हामीलाई प्रेम चाहिँ उहाँले अति नै अति नै एकदम प्रेम गर्नुहुन्छ। यहाँ सीमा छैन प्रेमको कुरामा। तपाईँले यहाँ परमेश्वरले संसारलाई के गरेर प्रेम गर्नुभयो पाउनुभयो? परमेश्वरले संसारलाई 1000 गुणा, 10,000 गुणा, लाखौँ गुणा चाहिँ प्रेम गर्नुभयो भन्ने कुरा पाउँछौँ हामीले? छैन। यस्तो प्रेम गर्नुभयो भनेर उहाँले चाहिँ वाक्य, यस्तो वाक्य चाहिँ प्रयोग गर्नुभयो। यस्तो भनेको चाहिँ सीमै छैन, सीमै छैन। परमेश्वरले प्रेम गर्नुभएको 1000 गुणा पनि होइन, 100 गुणा पनि होइन, लाखौँ गुणा, करोडौँ गुणा पनि होइन, अनन्तको के, अनन्तको। यहाँ चाहिँ गनेर साध्यै छैन, गुणन गरेर साध्यै छैन, अनन्तको प्रेम गर्नुभयो। यस्तो प्रेम गर्नुभयो चाहिँ धेरैभन्दा धेरै, धेरैभन्दा धेरै यो अङ्कमा हामीले परिणत गर्नै सक्दैन। त्यस्तो प्रेम गर्नुभयो। अब हेर्नुहोस्, परमप्रभु परमेश्वरलाई कसैले पनि देखेको छैन। परमप्रभु परमेश्वरलाई कसैले पनि देखेको छैन, तर उहाँ चाहिँ मानिसलाई प्रेम गर्नुहुन्छ र उहाँ मानिसहरूको बिचमा आउने प्रयास गर्नुभयो, आउन चाहना राख्नुभयो र आउनु पनि भयो। को भनेर आए? एकमात्र एकलौते पुत्र भनेर आउनुभयो। एकमात्र एकलौते पुत्र भन्छ भनेर आउनुभयो। कसको साथमा? एउटा कन्या मरियमको गर्भमा आउनुभयो। हामीले के बुझ्छौँ त भन्दा ए कन्या मरियम त यस्तो नै हुन्छ भन्छ। कन्या मरियमको, एउटा कन्या केटीको गर्भमा पनि कहीँ मान्छेको उत्पादन हुन्छ भन्नुहुन्छ, तर होइन, यो योजना थियो। यशैया, यर्मिया पुराना किताबहरूमा, पुराना पुस्तकहरूमा हेर्ने भने पुरा योजना छ, भविष्यवाणी छ। कुरो बुझ्नुभयो नि, भविष्यवाणी छ। धेरै वर्ष अगाडि, येशू जन्मनुभन्दा अगाडि पनि धेरै वर्ष अगाडि चाहिँ भविष्यवाणी गरेको कुराहरू हामीले पाउँदछौँ। त्यसैले त्यही भविष्यवाणीका साथ त्यो भविष्यवाणी पुरा गर्नको लागि चाहिँ येशू ख्रीष्ट आउनुभयो। कसको गर्भमा आउनुभयो थाहा छ तपाईँलाई? कन्या मरियमको गर्भमा। जो चाहिँ कन्या भनेको चाहिँ पुरुषको, कुनै पनि छोरा मान्छेको अनुहारै नदेखेको, एकदम शुद्ध कन्या, जस्तो आमाले जन्मेको थियो हो त्यस्तै रहेको एउटा कन्या केटी मरियमको कोखमा आउनुभयो। किन भन्दा एउटा सिद्ध परमेश्वर हुनुभएको कारणले गर्दा। अनि आएर हुर्कनुभयो, जन्मनुभयो, हुर्कनुभयो, तपाईँ र हामीलाई, तपाईँ र हाम्रो बिचमा रहनुभयो, क्रुसमा टाँगिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि भन्छन्, पढ्न पाउँछ, 40 दिन 40 रात चाहिँ तपाईँ र हाम्रो बिचमा बस्नुभयो, अनि फेरि जीवितै स्वर्ग जानुभयो भनेर हामीले पढ्यौँ, जान्यौँ, सुन्यौँ। अब अहिले जुन मैले चाहिँ कन्या मरियमको कोखमा जन्मिँदै गरेको येशू, कन्या मरियमको कोखमा जन्मिएको प्रभु येशू उहाँ चाहिँ कुनै पनि व्यक्तिलाई नाश गर्न उहाँ आउनुभएको चाहिँ होइन। कुरो बुझ्नुभयो नि, नाश गर्नको लागि उहाँ आउनुभएको होइन। उहाँले त के गर्नलाई आएको हो? के गर्नलाई? हजुर, उहाँले चाहिँ जीवन दिनलाई। उहाँ नाश गर्न आउनुभएको होइन। उहाँको चाहना त त्यो मानिसहरू, पृथ्वीवासीहरू, यो संसार चाहिँ के नहोस्, नाश नहोस् भनेर, यो संसार चाहिँ नाश नहोस्, तिनले चाहिँ अनन्त कालसम्म त्यो बाँचोस्, अनन्त कालसम्म रहिरहन् भन्ने इच्छा। यो चाहिँ परमेश्वरको इच्छा हो। फेरि यो पृथ्वीवासी चाहिँ कहिले पनि नाश नहोस् भनेर उहाँले चाहिँ आफ्ना एकलौती पुत्रलाई दिनुभयो, पठाउनु भयो। दिनुभयो र पठाउनु भएकाले फरक होला। पठाउनु भयो यो संसारलाई नाश पार्न चाहिँ होइन, तर उसले चाहिँ अनन्त जीवन दिनको लागि, परमप्रभु परमेश्वरले यो संसारलाई अनन्त जीवन दिनको लागि चाहिँ आफ्ना एकलौती पुत्रलाई चाहिँ यो संसारमा पठाउनु भयो। अनि तपाईँ र मलाई उहाँले विश्वास गराउनु भयो। यदि हामीले उहाँलाई विश्वास गर्दैनौँ भने यो एकलौती पुत्र छ नि, जो चाहिँ आउनुभयो एकलौती पुत्र, उहाँलाई हामीले के गर्नुपर्ने रहेछ? विश्वास। विश्वास गरौँ भनेर उहाँले पठाउनु भयो। अनि विश्वासद्वारा नै हामीलाई उहाँले के गर्नुभयो त भन्दा अनन्त जीवन दिनुभयो। अनन्त जीवन भनेको चाहिँ तपाईँ र म कहिले पनि नाश नहुने जीवन, कहिले नाश नहुने जीवन। अघि मैले तपाईँलाई भनिसकेँ, यसको अङ्क छैन, अङ्क गणितै छैन यसमा। कहिले पनि उहाँमा चाहिँ नाश नहोस् भन्ने तरिकाले उहाँलाई हामीलाई पठाउनु भयो। तर दुःखको कुरा चाहिँ के छ भने, दुःखको कुरा चाहिँ के छ त भन्दा हामी येशूलाई विश्वास नै गर्दैनौँ। उहाँ चाहिँ एकलौते पुत्र हो त भनेको छ, हामीले मुखले मात्रै भन्यौँ। विश्वासीहरूले पनि येशू ख्रीष्ट आउनु भएको हो, कन्या मरियमको कोखमा जन्मेको हो, अनन्त जीवन दिनलाई आउनु भएको हो त भन्छौँ, तर हामीले त्यसलाई चाहिँ अलिकति गहिरिएर हामीले चाहिँ सोचेनौँ।